यहाँहरूलाई पनि कुनै साथीहरू वा आफन्तहरूले कहिले फोन गरेर भनेका छन्, एउटा राम्रो अपर्च्युनिटी छ, फाइनेन्सियल बिजनेस हो, तिमी पनि जोइन गर वा प्रेजेन्टेसन हेर न। सावधान, जोइन गर्नु वा पोलिसी किन्नु अघि यो भिडियोका कुराहरू ध्यान दिएर सुन्नुहोस्। इन्सुरेन्सबाट एजेन्टले वास्तवमा पैसा कसरी कमाउँछ? बिमा बेचेर कि मान्छे भर्ना गरेर? हाम्रो समुदायमा साथीले साथीलाई र परिवारले परिवारलाई बोलाउने क्रम व्यापक छ, तर वास्तवमा पैसा कमाउने चाहिँ कतिजना छन्? किनकि कुरा केवल 100, 500 वा हजारको मात्र होइन। कुरा यहाँहरूले विदेशमा वर्षौँ रात दिन पसिना बगाएर कमाएको पैसा र आफ्ना मान्छेसँगको सम्बन्धको हो। आज म कसैलाई स्क्याम वा खराब भन्न आएको होइन, न त बिमा व्यवसाय गर्ने सबै मानिस खराब हुन् भन्न आएको हुँ। हामी भावनामा होइन, तथ्यमा कुरा गरौँ। पहिले इन्सुरेन्स र फाइनेन्सियल सर्भिसको बिजनेस मोडल भनेको के हो बुझौँ। विदेशमा विभिन्न वित्तीय उत्पादन तथा जीवन बिमा बेच्ने इन्डिपेन्डेन्ट एजेन्ट्सहरूले लाइसेन्स लिएर काम गर्छन्। त्यसैले एउटा कुरा प्रश्न पारौँ, इन्सुरेन्स बिजनेस आफैमा गैरकानुनी वा ठगी हो भन्ने होइन, तर कुनै व्यवसाय कानुनी रूपमा वैध हुनु र त्यो व्यवसाय यहाँहरूको लागि वा सम्पूर्ण समुदायका लागि सही हुनु एउटै कुरा होइन। अब एकदमै सजिलो उदाहरणबाट यो खेल बुझौँ। मानौ म एउटा एजेन्ट बने, मैले लाइसेन्स लिएँ र यहाँहरूलाई जीवन बिमा बेचेँ। यहाँहरूको परिवार र घरको सुरक्षाका लागि बिमा बिक्री भयो, मैले कमिसन पाएँ। यहाँसम्म यो एउटा सामान्य र परम्परागत बिमा व्यवसाय हो। तर अब दोस्रो कुरा आउँछ। मैले यहाँहरूलाई भने यहाँहरूले पनि लाइसेन्स लिएर एजेन्ट बन्नुहोस् र आफ्नो टिम बनाउनुहोस्। अब यहाँहरूले गर्ने बिक्रीबाट यहाँहरूले पनि कमिसन पाउनुहुन्छ नै। यहाँहरूलाई ल्याउने मान्छे अर्थात् मैले पनि यसबाट ओभरराइड कम्पन्सेसन वा कमिसनको हिस्सा पाउन सक्छु। यसलाई मल्टी लेभल मार्केटिङ वा नेटवर्क बेस्ड मोडल भनिन्छ। यहाँ दुई तरिकाले कमाइको आश देखाइन्छ। पहिलो, व्यक्तिगत बिक्री, आफै बिमा बेचेर। दोस्रो, टिम वा एजेन्सी इन्कम, अरू मानिस रिक्रुट गरेर उनीहरूको बिक्रीबाट कम्पन्सेसन प्राप्त गरेर जब प्रेजेन्टेसनमा दुईजना ल्याऊ, उनीहरूले फेरि दुईजना ल्याउँछन् भन्ने ट्री डायग्राम देखाइन्छ। धेरै मानिसहरू यहीँ अल्मलिन्छन्। अमेरिकी व्यापार आयोग एफटिसीले पनि यस्ता व्यावसायिक संरचना मूल्याङ्कन गर्दा एउटा महत्त्वपूर्ण प्रश्नमा ध्यान दिन सुझाउँछ। कमाइको मुख्य आधार वास्तविक ग्राहकलाई उत्पादन वा सेवा बिक्री गर्नु हो कि नयाँ सदस्यहरू भित्र्याउनु। त्यसैले कुनै पनि बिजनेस मोडल बुझ्दा हामीले यही आधारमा यसको वास्तविक कमाइको संरचना के हो भनेर हेर्नुपर्छ। तसर्थ आफैलाई एउटा प्रश्न सोध्नुहोस्, यदि मैले एकजना पनि मान्छे भर्ना गरिनँ भने के म बिमा मात्र बेचेर टिकिरहन वा कमाउन सक्छु? वास्तविक तथ्याङ्क। सोसल मिडियामा हाम्रा साथीहरूले सुटबुट लगाएर फोटो हालेको, भव्य सम्मेलनमा गएको वा फाइनेन्सियल फ्रिडम पाएको दाबी गरेको हामी देख्छौँ, तर हामीलाई सधैँ सफल 1% मानिस मात्र देखाइन्छ। औसत मानिसको अवस्था देखाइँदैन। आउनुहोस् वास्तविक तथ्याङ्क हेरौँ। कतिपय इन्सुरेन्स, फाइनेन्सियल सर्भिस, बिजनेस वा इन्कम डिस्क्लोजरमा देखाइने रकम सुन्दा आकर्षक लाग्न सक्छ, तर यहाँ एउटा ठुलो तर छ। यो नेट स्यालेरी नहुन सक्छ। धेरैजसो इन्डिपेन्डेन्ट कन्ट्र्याक्टरले आफ्ना लाइसेन्स र ट्रेनिङको खर्च, ट्राभल र सेमिनारको खर्च, फोन, मार्केटिङ र मिटिङको खर्च आफै बेहोर्नुपर्ने हुन सक्छ। यी सबै खर्च घटाउने हो भने वास्तविक नाफा कति बाँकी रहन्छ? अझ महत्त्वपूर्ण कुरा, कमाउन सकिने सम्भावना र सामान्यतया कमाउने रकमबीच आकाश पातालको फरक हुन सक्छ।
त्यसैले कुनै पनि इन्कम फिगर हेर्दा ग्रस हो कि नेट, एभरेज हो कि मेडियन, कति खर्च घटाइएको छ भन्ने कुरा बुझ्न आवश्यक छ। नेपाली समुदायमा असर। हाम्रो समुदायमा वास्तविक समस्या कहाँ आउँछ त? हामी विदेशमा भर्खरै आउँदा वा नयाँ नयाँ हुँदा आफ्नो मान्छे खोज्छौँ। जब आफ्नै भाषा बोल्ने नेपाली दाजुभाइले राम्रो अवसर छ भन्छन्, हामी कम्पनी वा पोलिसीको कागज हेर्दैनौँ, मान्छेको विश्वास गर्छौँ। राम्रो पक्ष, धेरै नेपालीहरूले यसमा लागेपछि कम्तीमा बचत, बजेटिङ र जीवन बिमाबारे आधारभूत ज्ञान पाएका छन्। केही मेहनती मानिसहरूले यसलाई पूर्णकालीन पेसा बनाएर सफलता पनि हासिल गरेका छन्। नराम्रो पक्ष र सामाजिक त्रास। सुरुमा नयाँ एजेन्टलाई आफ्नै नजिकका 10-15 जना साथीभाइ र आफन्तको सूची बनाउन लगाइन्छ। साथीभाइलाई मद्दत गर्ने नाममा वा दबावमा परेर मानिसहरूले पोलिसी किन्छन्, तर पछि पोलिसीको प्रशासनिक शुल्क अत्यधिक भएको वा सोचे जस्तो बचत नभएको थाहा पाएपछि सम्बन्ध बिग्रन्छ। अविश्वासको वातावरण। अचेल नेपाली समाजमा कुनै साथीले चिया खान जाउँ भन्दा पनि कतै मलाई बिमा बेच्न वा नेटवर्कमा ल्याउन त बोलाएको होइन भन्ने शङ्का र त्रास पैदा भएको छ। निर्णय लिनुअघि सोध्नुपर्ने महत्त्वपूर्ण प्रश्नहरू। यदि कसैले तपाईँलाई पोलिसी बेच्न वा बिजनेसमा ल्याउन खोज्दैछ भने नलजाई यी प्रश्नहरू सोध्नुहोस्। जस्तो, बिमा किन्दै हुनुहुन्छ भने टर्म लाइफ र आइयुएलमा फरक के छ? साधारण परिवारका लागि सस्तो टर्म इन्सुरेन्स किनेर बाँकी पैसा इन्डेक्स फन्डमा लगानी गर्नु प्राय बढी फाइदाजनक हुन्छ भन्ने कुरा धेरै ठाउँमा सुनिन्छ। तर आफ्नो अवस्था र जोखिम अनुसार इन्डिपेन्डेन्ट फाइनेन्सियल प्रोफेसनलबाट सल्लाह लिनु राम्रो हुन्छ। दोस्रो, यो पोलिसीमा कति रकम ग्यारेन्टेड छ र कति नन ग्यारेन्टेड छ? तेस्रो, सुरुवाती वर्षहरूमा यसको एडमिनिस्ट्रेसन फिज कति काटिन्छ? चौथो, यदि मैले 2-3 वर्षपछि प्रिमियम तिर्न सकिनँ भने मेरो पैसा के हुन्छ? पाँचौँ, यो पोलिसी बेच्दा तपाईँले कति कमिसन पाउनुहुन्छ? यो सोध्न पटक्कै नलजाउनुहोस्, यो तपाईँको मेहनतको पैसा हो। त्यस्तै यदि बिजनेस जोइन गर्दै हुनुहुन्छ भने यी प्रश्नहरू सोध्नुहोस्। पहिलो, मलाई आजै वा भोलि नै जोइन गर्न किन यति धेरै प्रेसर दिँदैछन्? दोस्रो, यदि मैले एकजनालाई पनि रिक्रुट गरिनँ भने के म बिमा बेचेर मात्रै टिक्न सक्छु? तेस्रो, टप 1%लाई छाडेर एक सामान्य एजेन्टको खर्च काटेपछिको नेट प्रफिट कति हुन्छ? चौथो, के म यो सम्झौता पत्र घर लगेर अध्ययन गर्न र अर्को स्वतन्त्र फाइनेन्सियल एक्सपर्टसँग सेकेन्ड ओपिनियन लिन सक्छु? यदि यी प्रश्न सोद्धा कसैले टार्न खोज्छ वा रिसाउँछ भने त्यो नै तपाईँको लागि पहिलो वार्निङ साइन हुन सक्छ। निष्कर्ष, हामी नेपालीहरू विदेशमा सजिलै आएका होइनौँ। कसैले वृद्ध आमा बुवालाई नेपालमा छाडेर आयौँ, कसैले श्रीमान वा श्रीमती वा साना बच्चाहरू छाडेर आयौँ। हामीले रात दिन 12-16 घन्टा ओभरटाइम गरेर पसिना बगाएर डलर कमाएका छौँ। त्यो पैसा केवल पैसा मात्र होइन, त्यसमा हाम्रा आमा बुबाको औषधि, बच्चाको भविष्य र परिवारको सपना जोडिएको छ। त्यसैले कसैले राम्रो अपर्च्युनिटी देखायो भन्दैमा न त अन्धो भएर विश्वास गरौँ, न त सोझै गाली गरेर भगाऔँ। पहिले बुझौँ, नम्बरहरू हेरौँ, कागजात पढौँ, एक्सपर्टको सेकेन्ड ओपिनियन लिएर मात्रै निर्णय गरौँ। साथीको विश्वास ठुलो कुरा होइन, तर तपाईँको परिवारको भविष्य त्योभन्दा अझ ठुलो कुरा हो। बिमा किन्नु गलत होइन, बिजनेस गर्नु पनि गलत होइन, तर नबुझिकन अरूको लहलैमा लागेर आफ्नो मेहनतको कमाइ लगाउनु ठुलो गल्ती हो। आउनुहोस्, हाम्रो नेपाली समुदायमा एउटा नयाँ संस्कृति बसालौँ। पहिले रिसर्च अनि मात्रै डिसिजन। एकअर्कालाई रिक्रुट गर्ने मात्रै होइन, एकअर्कालाई साक्षर र शिक्षित बनाऊ।